आजको मेरो यात्रा हुनेछ हेटौडासम्मको। म चाहिँ जाँदैछु आज हुमाने फाखेलको बाटो, ठ्याक्कै बल्खुबाट एक्ज्याक्ट हेटौडा बजार कति किलोमिटर छ पनि देखाउँछु म। दक्षिणकाली हुँदै सिस्नेरी हुँदै जाने चाहिँ यता तलतिरबाट हो। यहाँबाट झुक्किन सक्नुहुन्छ, एउटा दामी ठाउँ रहेछ यता। हेर्नु त यस्तो सानो बाटो छ, एउटा सुमो आयो भने झ्याप्पै बाटै छेकिँदो रहेछ। Hello everyone, welcome back to my channel. This is me Saurabh Shrestha. फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। आजको मेरो यात्रा हुनेछ हेटौडासम्मको। अनि आज चाहिँ हजुरहरूलाई म हेटौडा जाने अहिलेको करेन्ट सिचुएसनको एउटा राम्रो बाटोको फुल रुट देखाइदिन्छु, भनिदिन्छु होइन। हेटौडा जाने बाटो त टन्नै छ, दुईवटा त यही बल्खुबाटै जान मिल्छ, दक्षिणकाली सिस्नेरी हुँदै एउटा, एउटा हुमाने फाखेल हुँदै, अनि अर्को उता ललितपुरतिर पनि जान मिल्छ। त्यो बाटो पनि छोटो छ है, छोटो चाहिँ ललितपुरतिरबाट पनि, अनि अर्को उता चन्द्रगिरीतिरबाट पनि जान मिल्छ कुलेखानी हुँदै। म चाहिँ जाँदैछु आज हुमाने फाखेलको बाटो, बल्खुबाट छिरेर ठ्याक्कै बल्खुबाट एक्ज्याक्ट हेटौडा बजार, हेटौडाको त्यो चोक कति किलोमिटर छ पनि देखाउँछु म। मैले घरमा ठ्याक्क घरबाट जेरो सेट गरेर आएको थिएँ किलोमिटर होइन। ट्रिप वानमा मेरो घरदेखिको हुन्छ, ट्रिप टूमा चाहिँ ठ्याक्क बल्खु चोकबाट यो ट्रिप सेट गरेर हजुरहरूलाई एक्ज्याक्ट किलोमिटर पनि दिन्छु म। भने हो नि ठ्याक्कै बल्छ भनेर। ल म किलोमिटर नि ठ्याक्कै सेट गर्छु है त। मेरो घरबाट ठ्याक्कै 6 किलोमिटर रहेछ यहाँसम्म। किलोमिटर सेट हानिहाल्छु हजुरहरूकै अगाडि, अनि ठ्याक्कै एक्ज्याक्ट कति किलोमिटर छ देखाइदिन्छ है त। ल ट्रिप टूमा बल्खुबाट भयो, ट्रिप वानमा मेरो घरबाट भयो है त। ल let's go अब गाइज। अब हाम्रो यात्रा हेटौडासम्मको कुलेखानीको ड्यामहरू अवलोकन गर्दै हेर्दै जानुपर्छ। हजुरहरूलाई म देखाइहाल्छु नि होइन। 2.5 घन्टामा पुग्छु अथवा त्यति पनि टाइम लाग्दैन होला। Let's see कस्तो छ रोड कन्डिसनहरू होइन, सब देखाउँछु म। मेन मेन ठाउँको झुक्किने ठाउँहरू सब देखाउँछु। यो भिडियो हेरेर आउनुभयो भने तपाईँहरूलाई यो बाटो मजाले जान सक्नुहुन्छ। र हामी गफ गर्दा गर्दै तौद आइसक्यौँ। 6 किलोमिटर हुन लागिसकेछ बल्खुबाट हिँडेको मात्र 5 मिनटमा। र यसै गरी हामी पुगिसकेका छौँ फर्पिङको फुटबल ग्राउन्ड, देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ हामी तलतिर नगइकन सिधै जानुपर्ने हुन्छ है भुन्डोल जानेतिर। तलतिर गयो नि हेटौडा त पुगिन्छ, तर दक्षिणकाली हुँदै सिस्नेरी हुँदै जाने चाहिँ यता तलतिरबाट हो। हामी जान्छौँ अब यता राइट लागेर भुन्डोल जानेतिर, भुन्डोल जाने बाटो हुँदै है त। अब यहाँबाट चाहिँ सुरु हुन्छ हुमाने फाखेल जाने बाटो, भुन्डोल जाने साइडतिर तेर्सिने भनौँ न फर्पिङबाट चाहिँ होइन, तपाईँहरूको लागि बुझ्न सजिलोको लागि। अहिले चाहिँ धेरै सुमोहरू यही बाटो हिँड्छ अरे भन्ने सुनेको थिएँ, अहिले बाटोमा देखिहालिन्छ, त्यो त हो कि होइन होइन। ए, तर लास्टै जाडो यार बिहान त, यत्रो लुगा लगाउँदा नि दिउँसो चाहिँ गर्मी हुन्छ भनेर ब्यागमा हाल्नलाई ब्याग बोकेर आएको छु। चितवनतिर त गर्मी होला नि दिउँसो होइन, काठमाडौँ कस्तो गर्मी भइसकेको छ। यहाँबाट तपाईँहरू भुन्डोल पनि जान सक्नुहुन्छ है, ठ्याक्कै यहाँबाट बाटो लेखिदिएको छ, डिरेक्सन दिइदिएको छ भुन्डोल जाने बाटो भनेर। अब यहाँबाट चाहिँ हामी हेटौडातिर लाग्यौँ है त। त्यहाँ फर्पिङबाट होइन पुरै एक राउन्ड हानेर फेरि त्यही फर्पिङको उता साइडमा पुग्नुपर्छ हो हामी। कस्तो राम्रो बगैँचा जस्तो रहेछ यार यहाँ। यो के को फार्म हो यो, स्याउ नासपाती केहीको होला। पुरै तल माथि कस्तो दामी के, यो फल्या बेला त राम्रो देख्छ होला यार। देख्न सक्नुहुन्छ अगाडि सुमो, हेटौडै जाने सुमो होला यो सायद। हेटौडा जाने सुमोहरू नि यही बाटो हिँड्न थालेको छ अहिले। र हामी हुमाने आइपुग्यो गाइज, काठमाडौँ छोडियो भनौँ न अब। ल हुमाने बजार आइपुग्यो है त, बागमती प्रदेश सरकार हुमाने बजार रे। ल हुमाने चाहिँ उसबाट बल्खुबाट 24 किलोमिटर रहेछ भने हेटौडा अब 53 किलोमिटर रहेछ, जम्मा 53 किलोमिटर हेटौडा है त। ल चलो चल्ते 53 किलोमिटर अब।
अब चाहिँ ओह्रालो झर्नुपर्छ जस्तो छ त गाइज। म सब बाटो देखाइहाल्छु तपाईँहरूलाई। हुमानेसम्म सिधा छ, फर्पिङबाट सिधै छ, दायाँ बायाँ नगरिकन मेन बाटो नै आए हुन्छ, हुमाने बजार आइपुग्छ। फाखेल, औ फाखेल सुरु भएछ, फाखेल पुगेछ, फाखेल हुमाने फाखेलको बाटो भनेको फाखेल आइपुग्यो ल। यहाँबाट झुक्किन सक्नुहुन्छ, एउटा दामी ठाउँ रहेछ यता। हामी जाने यताबाट हो, उताबाट त फर्पिङ काठमाडौँ कता कता देखाइरहेछ। झुक्किन सक्नुहुन्छ त्यहाँ माथि, नझुक्किनु होला, त्यहाँ गेट देखेर यतैबाट हो कि भनेर माथितिर जानु होला। त्यहाँ बोर्डमा लेखेको पनि छ होइन, कुलेखानी हेटौडा यता भनेर। त्यही भएर मासतिर नगइकन तलतिर मेन बाटो नै लाग्नु होला। त्यो मासतिर मान्छेहरूको गाउँ जाने बाटो अथवा केही होला सायद। अब चाहिँ अफरोड सुरु अलिकति, त्यसपछि त फेरि पिच छ गाई, चिन्ता गर्नु पर्दैन। यो पनि पिच गर्नको लागि रेडी बनाइरहेको रहेछ पेलेर। यो बाटो अहिलेसम्म अफरोड खासै भेटेको छैन भनौँ, बाटो एकदम दामी छ यहाँसम्म। कति किलोमिटर, 30 किलोमिटर 31 किलोमिटर आइसकेँ म। कुलेखानी 5 किलोमिटर यहाँबाट, 31 किलोमिटर आइसकेँ बल्खुबाट। अफरोड भेटेको छैन मैले अहिलेसम्म। यो बाटो पर्फेक्ट छ अहिलेसम्मको लागि चाहिँ, यही बाटो सजेस्ट गर्छु, बेस्ट रुट अहिलेको लागि। हेटौडा जाने उता के भन्छ सिस्नेरीको बाटो पनि, दक्षिणकाली सिस्नेरीको बाटो नि अहिले त अलि राम्रो बनाएको छ भन्ने सुनेको थिएँ, तर त्यो बाटोहरूको भर हुँदैन कि। यही बाटो किलोमिटर धेरै फरक होइन, सेम सेम नै हो त्यो र यो सायद। अनि यही रेकमेन्ड गर्छु म अहिलेको लागि। उता सतुङ्गलबाट छिरेर पनि आउन मिल्छ, त्यो बाटो चाहिँ यही अगाडि जहाँ अहिले पछि जोइन्ट हुन्छ, त्यो बाटो कहाँ जोइन्ट हुन्छ म त्यो देखाउँछु होइन। अस्ति नै हामी त्यताबाट गएको थियो। अनि तपाईँहरूलाई एकदम लामो बाटो हिँड्न मन छ र गाडीमा हुनुहुन्छ भने त अझ भमिट गर्न मन छ रिङ्गाटो लाएर भने चाहिँ हजुरहरू उता नौबिसे पुगेर सातघुम्तीको बाटो बाई रोड आउन सक्नुहुन्छ तपाईँहरू है गाइज। त्यो बाटो लामो, एकदम लामो बाटो हो र यहीँ निस्किने त हो यार गाइज, ठ्याक्कै यहीँ निस्किन्छ। गफ गर्दै थिएँ, यहाँबाट त म गएको छु, यो त पुरानै बाटो हो मेरो लागि। अब यहाँबाट यसरी गयो भने उता निस्किन्छ, सतुङ्गल निस्किन्छ, चन्द्रगिरी साइड साइडको डाँडा हुँदै पुग्छ। अब यहाँ पुल बनाउँदैछ, बाटो बिगारेको छ, मलाई त्यो पनि थाहा छ। बस्ती छ, देख्नुभयो, यहाँ पुल बनाउँदैछ। यहाँ तरकारी सरकारी लिएर गएको थियो कि हामी गाडीमा उताबाट चितवन हेटौडाबाट फर्किँदा। अब त मेरो लागि यो पुरानो बाटो मिट भयो गाइज भन्दै थिएँ, ठ्याक्कै यहाँ यति चाँडै आइपुगिरहेछ, मैले सोचेको पनि थिएन। ल पुल बनाएको हेर्नु, त्यहाँ पुल त दामी बनाउनु लाग्छ क्या हो, स्ट्रक्चर आकार त खत्रै छ त, बनाइसकेछ, ढलान गरिसकेछ। महालक्ष्मी खोला बजार रे यो चाहिँ। अब चाहिँ अफरोड छ है, अलिअलि अलिअलि अफरोड छ अब चाहिँ, त्यस्तो धेरै अफरोड चाहिँ छैन है। म हिँडिसके बाटो हो यहाँबाट त। अब हामी फर्किँदा चाहिँ त्यहाँबाट फर्किन पनि सक्छौँ, त्यो अघि मैले देखाएँ नि सतुङ्गल निस्किन्छ भनेको बाटो हो, ठ्याक्क त्यताबाट जान पनि सक्छौँ। त्यो बाटो एकदम छोटो बाटो चाहिँ त्यो हो के, अलिकति एक्सप्लोर बाटो त होइन, जङ्गलहरू छ धेरै, गाडी बाइकहरू गुड्दैन, तर नजिक बाटो चाहिँ त्यो, हामी त्यो बाटो जान पनि सक्छौँ बेलुका उता चितवनबाट फर्किँदा। अहिले के हुन्छ देख्न सक्नुहुन्छ, अगाडि पिच सुरु भइसक्यो, धेरै अफरोड छैन भनेको थिएँ नि मैले। काठमाडौँ सिन्धुली कता कटारी जाने गाडी रहेछ यो। ल let's go. Kulekhani मात्र 3 किलोमिटर छ गाइज। अब कुलेखानीको भ्यू नि देखाइहाल्छु म तपाईँहरूलाई। बाटो चाहिँ एकदम सानो छ ठाउँ ठाउँमा चाहिँ है, अनि सुमोहरू नि आइरहेको हुन्छ स्पिडमा, त्यही भएर आफू चाहिँ स्पिडमा नजानु होला, हेरेर हर्न बजाउँदै आरामले जानु होला। हतार छैन, केही हतार छैन, ढुक्क भएर आनन्दले जानु होला। यस्तो टर्निङहरूमा बरु हर्न बजाउनु होला, काठमाडौँमा मात्र हो हर्न निषेध, नो हर्न। यतातिर बजाइदिँदा हुन्छ, बाल भएन। सुमोहरू स्पिडमा आइरहेको हुन्छ कि, त्यही भएर बचेर हिँड्नुपर्छ गाइज। ल हामी चाहिँ कलङ्की आइपुग्यो है गाइज। काठमाडौँको कलङ्की होइन नि फेरि, कुलेखानीको कलङ्की हो। ठ्याक्कै यो चोक चाहिँ कलङ्की चोक हो। कता बोर्ड देखाएको थियो अस्ति न, बोर्ड होला।
सुमोमा आउनु भएको छ भने चाहिँ तपाईँहरू यतैबाट जानुपर्छ, अनि बाइकमा आउनु भएको छ भने त्यताबाट गइनु भयो, यताबाट गइनु भयो। यताबाट चाहिँ कुलेखानी ड्यामको भ्यू हेर्दै जान पाइन्छ। यताबाट गयो भने चाहिँ कलङ्की कुलेखानी भ्यू, कुलेखानी ड्यामको भ्यू हेर्दै जाने हो। ल हेर्नुहोस् कुलेखानी ड्याम मस्तले देखिसक्यो। ठ्याक्क त्यहाँ माथि चढेर देखाउँछु म तपाईँहरूलाई कुलेखानीको ड्याम। ठ्याक्क त्यो कलङ्की भन्ने ठाउँबाट चाहिँ तपाईँहरू राइट लागे नि भयो, लेफ्ट गए नि भयो। सुमोहरू चाहिँ लेफ्टै जानु पर्यो तलतिर होइन, अनि बाइकहरू चाहिँ त्यताबाटै गयो नि भयो। यहाँ आएर टक्क 50 मिटर जति तल आएपछि यस्तो छ भर्याङ, देख्न सक्नुहुन्छ। यहाँबाट टक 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 माथि चढ्ने। अनि भनिदिइहालौँ, this is my first break. काठमाडौँदेखि यहाँसम्म 33 कति किलोमिटर आयो होला म, र मेरो फर्स्ट ब्रेक चाहिँ यही हो। ल देख्न सक्नुहुन्छ कुलेखानी ड्याम है त। ए आर्मी एरिया छ त्यता त पुरै, ड्रोन उडाउन अलिकति नमिल्ला होइन, त्यही भएर मैले ड्रोन चाहिँ उडाइनँ। यसरी नै यत्तिकै इन्जोय गर्नु होला भ्यू है। ल देख्न सक्नुहुन्छ मेरो पछाडि छ कुलेखानी ड्याम। लास्टै हावा चलिरहेको छ, लास्टै चिसो रहेछ कि। अनि कस्तो त्यो माथिको चाहिँ पुरै हिउँ जस्तो देखिरहेछ, तर हिउँ चाहिँ होइन, नझुक्किनु होला, त्यो घरहरू हो, घामले टिलिक्कै भएर टल्केर त्यस्तो देखेको हो। एकछिन बस्छु, एकछिन सरेर भ्यू हेर्छु। फर्स्ट ब्रेक हो यो मेरो काठमाडौँदेखि। माइकहरूले के कति काम गरिरहेको छ त्यो चेक गर्छु। बल्खुबाट यहाँ 50 मिनटमा आइपुग्दो रहेछ कुलेखानीको यो ड्याम देख्ने ठाउँ। ल भ्यू हेरौँ है त। लास्टै चिसो रहेछ क्या यहाँ। अनि म चाहिँ धेरै बेर बसिनँ यहाँ, भागेँ। हेलमेट समेत खोल्ने आँट आएन कि, यस्तो हावा चलिरहेको छ, यस्तो चिसो छ, त्यही भएर मैले हेलमेट खोलिनँ यहाँ। अब चाहिँ लाग्नुपर्ने हुन्छ तलतिर। त्यो ग्लोभ्सले त लास्टै चिसो भयो क्या, अनि ग्लोभ्स चेन्ज गरेँ मैले, लास्टै हावा चलिरहेछ। हजुरहरूलाई सर्ट ब्रेक चाहिएको छ भने, पी ब्रेकहरू चाहिएको छ भने त्यहाँ जान सक्नुहुन्छ मजाले। पानी सानी सब छ त्यहाँ, छ वासरुम टोइलेट चाहिँ। र अब चाहिँ म लागेँ तलतिर। पुरै सैनिक एरिया छ, भिडियो बनाउन निषेध होला। 2 र 4 पाङ्ग्रे सवारी साधन र अत्यावश्यक बाहेक अन्य सवारी साधन निषेध गरिएको छ। गाडीहरू 4 पाङ्ग्रे गाडीभन्दा बाहेक आउन मिल्दैन यता है त। ल यस्तो दामी छ, माथिबाट देखाइहालेँ, यहाँबाट निसरेर हेर्नु होला कुलेखानी ड्यामको भ्यू। घाम लागेको छ, घामले झन् राम्रो सौन्दर्यता बढाएको छ। र अब चाहिँ लागेँ म तलतिर। सैनिक इलाकामा भिडियो खिच्न दिँदैन जस्तो लागेको थियो अस्ति नआउँदा म एकचोटि तलसम्म चाहिँ राइडबाट आएको थिएँ धेरै पहिला। पुरै जङ्गल हो अब अलि तलसम्म, जङ्गलको बिचबाट गर्मीमा त लास्टै मजा आउँछ यो ठाउँमा, शीतल हुन्छ होइन। ल आर्मी चेक पोइन्ट सुरु भयो, मैले भिडियो चाहिँ अफ गरेँ है त गाइज। त्यहाँ चेक पोइन्टमा अफ गरेँ, त्यहाँ अगाडि नै अफ गर्छु। ए नि त नो फोटो भिडियो भनेर रहेछ, मैले अफ गरिदिइहालेँ। ल आर्मी रहेछ। ल यस्तो दामी छ यो ठाउँ पनि। चेकपोस्टमा चाहिँ क्यामेरा अफ गरिदिएँ मैले दुई ठाउँमै। अब खिच्न नहुने ठाउँ नखिचौँ होइन, किन खिचिरहनु बेकाना। के हो यो इलाकामा सवारी साधन रोक्न, फोटो तथा भिडियो खिच्न मनाइ छ भनेर लेखिदिए नि रहेछ। यता बाइकहरू रोक्न नि मिल्दैन अरे, रोकेर फोटो खिच्न नि मिल्दैन अरे है। यता तलतिर पनि अलि तल नपुगुन्जेल त्यति ध्यानमा राखिदिनु होला सबैजनाले। त्यहाँ पनि त्यही लेखेको छ, नहुने चिज नगरिदिउँ कसैले पनि होइन। मैले त गरेन, मैले त क्यामेरा अझ यस्तरी पुरै फर्काइदिएँ कि उल्टो पारेर आइदिएको हो। त्यहाँपछि फेरि बेकाना ल्याङ गर्न थाल्यो भने के गर्नु भनेर, ल्याङ नहोस् भनेर भन्ने हिसाबले।
38 किलोमिटर हेटौडा। काठमाडौँ जाने बाटो देख्न सक्नुहुन्छ, यताबाट काठमाडौँ जाने हो, यताबाट हेटौडा हो। पछि अब चाहिँ हामी उकालो लाग्नुपर्छ पुरै, कता त्यो देउराली भन्ने ठाउँ छ नि माथि, देउराली भन्ने ठाउँसम्म अब यस्तै उकालो लाग्नुपर्छ। त्यसपछि देउरालीबाट फेरि ओह्रालो त्यसरी जानुपर्छ। कुलेखानीको ड्यामको मुख त्यता छ, देख्न सक्नुहुन्छ। ओए कति गाडी आएको, बतासे 4 किलोमिटर रे। सुमोहरू नि यही बाटो हिँड्छ। तपाईँहरूले अलिकति कन्फ्युज भयो भने सुमो देखिहाल्नुहुन्छ कि, एकछिन कुरेर बस्दा बित्तिकै सुमो देखिहाल्नुहुन्छ यसरी, अनि यही बाटो रहेछ भन्ने कन्फर्म हुन्छ। सोलो राइड नि रमाइलो हुँदो रहेछ यार गाइज। फर्स्ट टाइम यत्रो लङ सोलो हिँडेको म भ्लग बनाउँदै, नत्र त सोलो हिँडे पनि भ्लग बनाउँदिनँ थिएँ म खासै। आज चाहिँ जोस जाँगर छ, ऊर्जा छ छुट्टै प्रकारको, त्यही भएर सोलो हिँडेको मजा आउँदो रहेछ सोलो हिँड्न नि। सोलो नहिँड्नेहरू एकचोटि सोलो हिँडेर त हेर्नुहोस्, अनि थाहा पाउनुहुन्छ सोलो राइडको मजा। दिदिउँ न हामी पनि होइन, फर्स्ट टाइम सोलो हिँडेको छ। एन्ड यस फाइनली हामी देउराली पनि पुगिसकेको छौँ। आज त तातो रहेछ यहाँ, अस्ति नै आउँदा त यहाँ जाडो भएर हिउँ पऱ्यो भन्दा चिसो थियो कि यो ठाउँ। त्यहीँ बसेर खाजा खाएर ब्रेकफास्ट गरेर गएको थियौँ हामी। ल देउराली, देउराली आइपुग्यो। अब चाहिँ ओह्रालो झर्ने हो, अब त फुत्तै पुगिहालिन्छ नि, धेरै छैन। भीमफेदी निस्किने, भैँसे निस्किने होइन, इन्द्र सरोवर नगरपालिका सकियो होला अब सायद। अब यहाँबाट भीमफेदी गाउँपालिका यहाँहरूलाई हार्दिक। अब यहाँबाट चाहिँ भीमफेदी सुरु भयो है त, भीमफेदी नगरपालिका। यहाँभन्दा उता सायद इन्द्र सरोवर थियो, अब यहाँबाट भीमफेदी सुरु भयो। अब डाउन हिल पुरै भीमफेदीसम्मै। खतरा छ यार बाटो यहाँसम्म, यो बाटो एकदम पर्फेक्ट छ गाइज, यही बाटो हिँड्नु है तपाईँहरू। काठमाडौँबाट हेटौडा जानु छ भए मैले अहिले जुन बाटो देखाएँ त्यही बाटो ट्राभल गर्नु होला, अनि त्यसपछि मलाई thank you भन्नुहुनेछ हजुरहरूले। यस्तो रमाइलो लागिरहेछ मलाई यो बाटो। हेर्नु त यस्तो सानो बाटो छ, एउटा सुमो आयो भने झ्याप्पै बाटै छेकिँदो रहेछ। 2500 नम्बर नि कस्तो सजिलो। जाम उफ आइसक्यो तलबाट दुईवटा सुमोको भेट। टर्निङमा चाहिँ एकदम उ भएर हिँड्नुपर्छ, किनकि सुमोहरू अपोजिट लेन च्यापेर आउँछ टर्निङको लागि, अनि अलि रिस्क हुने गर्दछ। भीमफेदी पुगेँ म चाहिँ गाइस है, ठ्याक्क भीमफेदी बजार तल छ, देख्न सक्नुहुन्छ। अनि मेरो बाइक यहाँ छ। म चाहिँ अब यहाँ एकछिन ब्रेक लिएँ, सर्ट सेकेन्ड ब्रेक मेरो, ड्रोन उडाउनु पऱ्यो एकचोटि भीमफेदी बजारको भनेर। तपाईँहरूलाई भीमफेदी बजार देखाउँछु एकचोटि, अनि म लागिहाल्छु, धेरै टाइम वेस्ट गर्दिनँ है त। गर्मी हुन थाल्यो, अब ज्याकेट खोल्नु पर्ने हुनसक्छ। पहिला ड्रोन सट हेरौँ। ल भीमफेदी बजारको छोटो मिठो ड्रोन सटपछि फेरि बाइकमा ब्याक भइसकेको छु र भीमफेदीको पुल आइपुग्यो। म चाहिँ यो चाहिँ एकदम पुरानो पुल हो यार गाइज भीमफेदीको। कस्तो आवाज आउने के, खतरो भइसक्यो। अर्को पुल बनायो नि त हुन्थ्यो नि यता सिधै अथवा यता कतैबाट है, गाडीको लागि पक्की पुल। ल देख्न सक्नुहुन्छ भीमफेदी बजार है त। अब युटर्न हानेर जानुपर्छ। अघि नै हेरिसक्नुभयो यो ठाउँ त ड्रोन सट होइन।
भीमफेदी बजार सरर। अब आधा घन्टामा त पुग्छु होला म हेटौडा। काहीँ नबसी नन स्टप आउने हो भने त 2 घन्टा नि नलाग्दो रहेछ गाइज। ठ्याक्क 2 घन्टा नि नलाग्दो पो रहेछ साँच्चै नै। ल, मन्दिर छ यहाँ बिचमा, बिच रोडमा ढोगेर जाऊँ। भीमफेदी, भीमफेदीलाई बाई बाई गर्दै जानुपर्छ अब हामी हेटौडातर्फ। अब आधा घन्टामा त पुगिन्छ हौ, म्याक्सिमम् आधा घन्टा। त्यही त हो हेटौडा यार। अब पहिला त कस्तो टाढा लाग्थ्यो कि यही भीमफेदीसम्म नि। ओइ ओइ ओइ, कत्रो हो यो स्पिड ब्रेकर। स्कुल छ नि त यहाँ, स्कुल एरिया भएर होला। ऊ फेरि यहाँ यत्रो ठुलो स्पिड ब्रेकर छ। कति चाँडै आइपुग्यो, कति चाँडै यार। उफ, यस्तैमा चाहिँ भेट्छ कि गाडी, अन्त नभेट्ने गाडीहरू धुलोमा चाहिँ। अनि धुलो खानुपर्छ अलिअलि, नत्र त बाटो दामी। नो रिग्रेट यो बाटो आएर, धन्न यो बाटो आएछु जस्तो चाहिँ भयो। तपाईँहरू नि यही बाटो आउनु सक्नुहुन्छ। अहिलेको समय एकदम best alternative Kathmandu to Hetauda, Hetauda to काठमाडौँको। टर्निङहरूमा कुदाउनु चाहिँ हुँदैन होइन। ल भैँसे पुग्यो, भैँसे पुग्यो, भैँसे पुग्यो, हामी भैँसे पुग्यो। काठमाडौँबाट त्यो नौबिसेबाट दामन हुँदै आउने बाटो चाहिँ ठ्याक्कै यहीँ मिक्स हुन्छ, यहीँ भेटिन्छ। अब हेटौडा जान हामी लेफ्टबाट जानुपर्छ। ल ठ्याक्कै यताबाट हो है काठमाडौँ जाने चाहिँ। अब हामी हेटौडा लाग्यौँ, भैँसे पुल पुग्यो त फुत्त यार गाइज। हेटौडा 2 घन्टा भयो हिँडेको, 2 घन्टा नि भएको छैन, घडी हेरिदिउँ न एक लट। ल 2 घन्टा भएछ ठ्याक्कै हिँडेको, बस्दै बस्दै आएछ, दुई ठाउँ बस्यो, ड्रोन उडायो, गफ हान्दै आयो यहाँ शिवरात्रिमा बाटो छेक्ने भाइहरूसँग। र अब त हेटौडा पुगिहाल्यो। खोला खोला यो बाटो नछोडी गएपछि हेटौडा पुग्यो। अबको 10-15 मिनटमा त, 10 मिनट जतिमा त हेटौडा पुग्यो त गाइज। हामी भीमफेदी गाउँपालिका नि सक्यो गाइज, यहाँसम्म त भीमफेदी नै रहेछ। ठ्याक्क सैनिक इलाका सक्यो, त्यहाँ पछाडि चाहिँ ठुलो सैनिक इलाका छ। अब ठ्याक्क यो कटेसी चाहिँ हेटौडा प्रवेश हुन्छ। अब हामी हेटौडा प्रवेश गऱ्यौँ त गाइज। यहाँबाट चाहिँ हेटौडा नगरपालिका सुरु, उपमहानगरपालिका, सरी, हेटौडा महानगर उपमहानगरपालिका तपाईँहरूलाई स्वागत गर्दैछौँ। ल हेटौडा टेकियो गाइज। अबको 2-3 मिनटमा हेटौडा बजार पुगिन्छ। अहिलेलाई चाहिँ हामी हेटौडा टेक्यौँ होइन। पुरै तराईको भाइब्स दिन्छ यार यी हेटौडाको बाटोहरूले पनि। कतातिर त भत्काइदिएको थियो होइन घरहरू, बजारहरूको पसलहरू, घरहरू सबै त्यो कहाँनिर रहेछ। राइट, मेरो यो भिडियो चाहिँ ठ्याक्क हेटौडासम्मको हुन्छ। हेटौडा बजार पुगेपछि म भिडियो इन्ड गरिदिन्छु होइन, अनि त्यहाँबाट चितवनको म फेरि सुरु गर्छु। ओ सेट, त्यहाँ हेर्नु जेनजी प्रोटेस्टमा जलाइएको भाटभटेनी, त्यस्तो गर्नु हुँदैन थियो। हेटौडाको मान्छेहरू नि सबै त होइन, यो भत्काउने मान्छेहरू नि ठिक चाहिँ होइन नि जस्तो है। हेर बिच यस्तो हेर्दै माया लाग्दो छ यार, आफैलाई गाह्रो हो। कति सजिलो हुन्थ्यो हेटौडाको मान्छेहरूलाई सामानहरू किन्न, सब एकै ठाउँ पाउँथ्यो, खतम पारिदिए। कस्तो गर्मी भएर यार म ज्याकेट खोलिदिएँ मैले होइन। अब तर फेरि ज्याकेट खोलेपछि चिसो चिसो हुँदो रहेछ, हाइवेमा त कुद्नुपर्छ अहिले चितवन जाँदा। यो चाहिँ खोलेर त्यो अर्को ज्याकेट चाहिँ लाउनु पर्ला जस्तो छ गाइज। ल हेटौडा पुग्यो त, हेटौडा पुग्यो, हामी हेटौडा पुगेको अवस्था। यतै हो क्या त्यो भत्काको घरहरू सब यतै हो नि यार। कुलमान घिसिङले भत्काएको भन्ने कि कसले भत्काएको भन्ने। ल हेटौडा बजार पुग्यो। यहाँ म हो ठ्याक्कै यो भिडियो चाहिँ हेटौडासम्मको थियो गाइस, काठमाडौँबाट। यो भिडियो यहीँ इन्ड गरिदिन्छु म, अनि अब अर्को भिडियो सुरु गर्छु। चितवन जान्छु, त्यहाँ साथीहरू नि छन्, दुई तिनजना साथीहरू भेट्छु। तामाङ भ्लग्स छ भनौँ न, तामाङ भ्लग्स छ, तामाङ भ्लग्सलाई भेट्छु म। अनि अर्को भिडियो सुरु गरिहाल्छु। यो भिडियो चाहिँ यहीँ इन्ड गरिदिन्छु। Thank you so much for watching. अब म फेरि यहीँ ठ्याक्क बुद्ध चोक भन्छ यसलाई, यो ठाउँलाई चाहिँ हेटौडाको, यहीँबाट इन्ड गरिदिन्छु। अब हामी चाहिँ राइट लाग्नुपर्छ चितवन जानलाई। ठ्याक्क त्यहाँ अलि अगाडिबाट अर्को भिडियो स्टार्ट गर्छु म यही चोकबाट।
अर्को भिडियोमा भेटौँला है त। ठ्याक्क साथी छ, कहाँ जाने तपाईँ?
म यहीँ पर चोक हो।
कुन चोक? पुऱ्याइदिएर फर्किन्छु नि त, नभए बस्नु हो। ठ्याक्कै यहीँ साथी लिएर जानु छ कि। ठ्याक्क हेटौडा कति किलोमिटर छ भनेर एक्ज्याक्ट भनिदिन्छु। बल्खुबाट भनेको थिएँ, त्यो अघि भन्न बिर्सेछ। अनि फेरि ए सरी, फेरि त्यो देखाउनलाई हो है। 76.5, 76 किलोमिटर रहेछ ल बल्खुबाट ठ्याक्कै 76। म अहिले ठ्याक्कै हेटौडामै छु, चोकबाट 200 100 मिटर जति अगाडि। 76.5 भनेपछि 76 भनौँ न होइन, ठ्याक्कै 76 किलोमिटर रहेछ है त बल्खुबाट हेटौडा, जम्मा 76 यार। ल अब चाहिँ म चितवनको भिडियो स्टार्ट गर्छु है त। भन्छु भनेको थिएँ बिर्सेर फेरि आएको, रोकेर बाइक रोकेर किलोमिटर देखाउँछु भनेर आएको। अब यहाँबाट म चितवन जान्छु, चितवनको भ्लग हेरौँ है, चितवनको भ्लग। ल बाई बाई, साँच्चीकै बाई बाई अब चाहिँ।